माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, भारतको Kalinga Institute of Industrial Technology ओडिसामा अध्ययनरत लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल निवासी विद्यार्थी बहिनी प्रकृति लम्सालको रहस्यमय निधन भएको दुखद घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, सो रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु। साथै सो घटनाबारे सत्य तथ्य छानबिन गर्न नेपाली विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शनमा भएको दमनप्रति पनि नेपाल सरकार चासो दिन विशेष ध्यानाकर्षण गर्दै उहाँहरूको चासोमा उहाँहरूको विशेष जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै मृतक बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, संविधानले एकातिर मौलिक हकको कार्यान्वयन गर्ने ऐन संविधान लागू भएको मितिले 3 वर्षभित्र बनाइसक्न पर्ने प्रावधान राखेको छ भने अर्कोतिर संविधानको मर्मको रूपमा रहेको सङ्घीयता कार्यान्वयनका लागि बन्नुपर्ने ऐनहरू समयमा बन्न नसकेको कारणले गर्दा राज्य व्यवस्थाप्रति नै जनतामा एक प्रकारको नैराश्यता उत्पन्न हुन पुगेको छ। कानुन निर्माणको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्ने सङ्घीय संसद नै कानुन निर्माण गर्न नसकेको फेरिससहित प्रतिवेदन बनाएर बस्नुपर्ने राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको प्रतिवेदन 2081 अनुसार बाध्यता आइपर्नु र आवश्यक कानुन निर्माणमा संसद नै स्वयं अनिर्णयको बन्दी बनेर बस्नुपर्ने अवस्था आउनु भनेको यो निश्चय पनि एउटा डरलाग्दो अनिष्टको सङ्केत हो र यसलाई समयमा नै निराकरण नगर्ने हो भने सङ्घीयता नै धरापमा पर्न जाने निश्चित छ। स्मरण रहोस्, समयले अहिलेसम्म कसैलाई पनि बक्सेको छैन र बक्सने पनि छैन। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा केआइआइटीमा अध्ययनरत बुटवलकी प्रकृति लम्सालको मृत्यु प्रकरणले हामी सबैलाई स्तब्ध बनाएको छ। यो मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयले परराष्ट्र र भारतसित नेपाली राजदूतावासले पहल गर्नुभएको कुरा मैले परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस मार्फत थाहा पनि पाएको थिएँ, पढेको पनि थिएँ। अझ बाँकी विद्यार्थीको सुरक्षा र व्यवस्थापन गर्न र नेपालीप्रति अभिव्यक्ति भएका शब्दहरूप्रति नेपाल सरकारले गम्भीरता साथ लियोस् भन्दै म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको कानुन अनुसार 20 वर्ष पुगेपछि मात्र मानिसको विवाहको लागि योग्य उमेर भनिएको छ। तर अहिले पनि 28% 18 वर्ष नपुग्दै विवाह हुने अवस्था आएको छ। 2030सम्म नेपालबाट बालविवाह अन्त्य गर्ने भनिए तापनि नेपालको मधेस, कर्णाली र सुदूरपश्चिम जिल्लामा धेरै बालविवाह सङ्ख्या बढिरहेको छ। 2078 जनगणना अनुसार रुकुम पश्चिम जिल्लामा मात्र 74.32% बालविवाह भएको देखिन्छ। सभामुख महोदय, नेपालको संविधान, मुलुकी देवानी संहिता, बाल अधिकार सन्धि ऐन, महासन्धि, अन्तर्राष्ट्रिय महासन्धिहरूले बालविवाह निषेध गर्ने व्यवस्था गरेकोले 20 वर्षको उमेरै सीमा उचित हुने कुरा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, पोखरा भ्रमण वर्ष 2025 उद्घाटन गर्दै गर्दा अकल्पनीय दुर्घटनाबाट घाइते हुनुभएका उपप्रधानमन्त्री तथा अर्थमन्त्री मान्य विष्णु पौडेलज्यू र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, जनतालाई पोल्ने आगो र नेतालाई पोल्ने आगो फरक हुन्छ र सभामुख महोदय, सरकार भन्छ जलन उपचारको लागि पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताललाई तोकेको छ भनेर मिति 2078 कार्तिक 2 गते मन्त्री परिषदको बैठकले पनि उक्त स्थानलाई जलन उपचारको लागि स्थान तोकेको थियो सभामुख महोदय। तर पोखराको दुर्घटनामा घाइते हुनुभएका नेता द्वयलाई निजी अस्पतालमा उपचार गरेर त्यसपश्चात किर्तिपुर अस्पतालमा हेलिकप्टर मार्फत ल्याइयो। यसले के सङ्केत गर्दछ भने सभामुख महोदय, पोखरामा विशेष सुविधा सहितको विशेष सहितको जलन उपचार नरहेछ भनेर देखाउँछ। यति मानवीय संवेदनशील विषयमा सरकार कसरी विमुख हुन सक्छ सभामुख महोदय? गण्डकी प्रदेशको राजधानी, पर्यटकीय राजधानी, प्रमुख सहरमा यो सुविधा नहुनु दुःखद विषय हो सभामुख महोदय।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी प्रकृति लम्सालको किट युनिभर्सिटीमा भएको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र त्यहाँका विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारमा नेपाल सरकारले कूटनैतिक च्यानल मार्फत न्याय नमिलेसम्म लागिरहन आग्रह पनि गर्दछु। साथै नेपालका विश्वविद्यालयहरू दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा राज्य स्थित कालिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनाप्रति हामी स्तब्ध छौँ। हाम्रो पार्टीको तर्फबाट म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस र गृहमन्त्रीज्यूको जवाब पनि आयो, तर घटनाका श्रृङ्खला रोकिएका छैनन्। त्यहाँ पढ्ने विद्यार्थीहरूमाथिको अत्याचार, अमानवीयता अहिलेसम्म पनि रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई होस्टेलबाट थुतेर 40 किलोमिटर पर अज्ञात स्थलमा लिएर असहाय अवस्थामा छोडिएको छ र उनीहरूका मोबाइल पनि लुटिएका छन् र हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी नेपाली सबैको शिर झुकेको छ। यस घटनाप्रति म निन्दा र घोर भर्सना गर्दछौँ र त्यहाँ बस्ने विद्यार्थीहरूलाई उचित वातावरण र सुरक्षित वातावरण बनाइयोस् र त्यो।
मान्य सदस्य शोभा ज्ञवाली।
सम्माननीय सभामुख महोदय, नेपालको राजनीतिलाई अस्थिर बनाएर शासन गर्न खोज्ने तत्त्वहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग तर्सिरहेका छन्। अराजक अभिव्यक्तिको ले मात्र देश चलाउन सकिँदैन। सही दृष्टिकोण, दृढ इच्छा शक्ति, सही नीति, कार्यक्रम र योजना चाहिन्छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसँग यी गुण भएको हुँदा अराजक तत्त्वहरू अत्तालिएका छन्। गलत सूचनावादी मिथ्या भ्रमात्मक सञ्चारको ओहिरो लाएर आफ्नो कमजोरीहरू लुकाउने कोसिसमा लागिरहेको देखिन्छ। सभामुख महोदय, यो सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु, विचारको स्वस्थ प्रतिस्पर्धा गरौँ, सही व्यवहार प्रस्तुत गरौँ। स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र सत्ताको नेतृत्व गर्ने हो। यहाँ त पूर्व मन्त्री पार्टी सभापतिको निर्देशनमा प्रधानमन्त्री मर्यो, हामी जुठा पर्यौँ, जुठो बारौँ भनी सडकमा गएर टाउकोमा टालो बाँधी नेपाल सरकार मुर्दाबाद भनी नारा लगाउने कुरा अराजनैतिक, असंसदीय, असंवैधानिक भएकाले सभामुख महोदय संसदको।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, 2-3 साता यता देशका विभिन्न भागमा विद्यार्थी बोकेका बसहरू एक्सिडेन्ट भएका समाचारहरू आइरहेका छन्। कतै वनभोज मनाएर घर फर्कँदै गर्दा बस एक्सिडेन्टमा परे भने कतै विद्यार्थी विद्यालय छुट्टी भएर घर फर्कँदै गर्दा त्यस्ता दुःखद घटनाहरू भएका छन्। काठमाडौँको शङ्खरापुरमा एक्सिडेन्ट हुँदा 3 जनाको मृत्यु भएको थियो र फर्पिङमा अर्को एक्सिडेन्टमा चालकसहित 1 जना विद्यार्थीको मृत्यु भएको थियो। स्कुलका विद्यार्थीहरू बोकेका बसहरू किन यसरी एक्सिडेन्ट भइरहेका छ, यो चिन्ताको विषय हो। 2081 माघमा मात्र 4000 भन्दा बढी सवारी साधन एक्सिडेन्ट भएका समाचारहरू आइरहेका छन्। यसरी एक्सिडेन्ट किन बढिरहेका छन्? नक्कली ड्राइभिङ लाइसेन्स, तालिमविहीन चालक, पुराना थोत्रा सवारी साधन, मादक पदार्थ सेवन जस्ता लापरवाहीका कारण होइन र? यसमा सरकारी निकायको मोनिटरिङ खोइ? यसको नियन्त्रणतर्फ उचित कदम चालियोस् भनी म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, सिराको गोलबजार नगरपालिका वडा नम्बर 10 मा रहेको सामुदायिक वनमा 25 थान सालको रुख कटानी गरेर ग्राइभर उत्खनन गर्ने कार्य भएको छ। गोलबजार नगरपालिका वडा नम्बर 3 मा 30 थान खयरको रुख कटान गरी तस्करहरूले बिक्री वितरण गरेका छन्। यसै गरी सिराको कल्याणपुर नगरपालिका वडा नम्बर 7 को लक्ष्मीनिया सामुदायिक वनबाट अवैध रूपमा रुख कटान गरी समिललाई बिक्री वितरण गरेको र प्रमाण नष्ट गर्नको लागि वनमा आगो लगाएको समाचार मिडियाहरूमा आएको छ। सभामुख महोदय, काठ तस्कर र ग्राइभल तस्करहरूले मनपरी बिना इजाजत वातावरणीय प्रभाव मूल्याङ्कन नगरी उत्खनन र वन फनानी गरेको वातावरणीय क्षति पुर्याएको छ। राजस्व छली गरेर राष्ट्रको धनमा बर्मलुट भएको छ। स्थानीय जनताले उजुरी दिँदा प्रहरी प्रशासन वन कार्यालय सुनवाई गर्दैन। म वन मन्त्री र गृहमन्त्रीज्यूको ध्यान।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 भाग 3 धारा 16 ले प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने र आवासको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। सभामुख महोदय, अघिल्लो राष्ट्रिय भूमि आयोगको तथ्याङ्कले भूमिहीन दलित 87,995, भूमिहीन सुकुम्बासी 1,66,060 र अव्यवस्थित बसोबासी 8,42,615 छन्। यही समस्याको सम्बोधन गर्न नेपाल सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई भूमि सुधार विरोधीले तिनलाई पहाड मात्रै बनाउन खोजेको हो। अध्यादेशले भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गर्दा भएको अस्पष्टता र कार्यान्वयनको अप्ठ्यारो फुकाउन मात्रै खोजेको हो। यसले भूमाफियालाई पोस्ने र जग्गाको सट्टापट्टा गर्न सहयोग गर्दैन। सभामुख महोदय, घर जग्गा व्यवसायीलाई करको दायरामा ल्याई अव्यवस्थित व्यवसाय व्यवस्थित बनाउन र 10,96,670 भूमिहीन सुकुम्बासीलाई संविधानको मौलिक हक बमोजिम हक प्रदान गर्न ल्याइएको यो अध्यादेश महत्त्वपूर्ण छ। त्यसैले सभामुख मार्फत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, कपिलवस्तुको कृष्णनगर नगरपालिकाको अजिगरा ताल अहिले सङ्कटमा परेको छ। 10 बिघामा फैलिएको तालमा विदेशी चराहरूको समेत बास रहेको छ। उक्त तालबाट किसानहरू सिँचाइ गर्दै आएका छन्। पछिल्लो समय उक्त ताल सुक्दै गएको छ, अतिक्रमणको चपेटामा परेको छ। त्यसको डिपिआर पनि भइसकेको छ। ताललाई व्यवस्थित गर्नका लागि सरकारको सम्बन्धित मन्त्रालयबाट छिटो कार्य अगाडि बढाउन सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अन्तर्गत जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद जस्ता घटना दर्ता गर्ने व्यवस्था छ र उक्त ऐनको दफा 25 अनुसार दर्ता भएको मितिले एक वर्षभित्र विवरण सच्याउने व्यवस्था पनि छ। तर व्यक्तिगत घटना दर्ता ऐन 2033 र नियमावली 2034 अनुसार साबिक समयमा दर्ता भएका व्यक्तिगत घटना सच्याउन ऐनमा व्यवस्था नहुँदा अधिकांश नागरिकले दुःख पाएका छन्। वर्तमान समयमा वैदेशिक रोजगारी तथा अध्ययनको सिलसिलामा विभिन्न मुलुकमा रहेका नेपाली नागरिकलाई अनलाइन जन्म दर्ताको आवश्यकता पर्ने र पुरानो अभिलेख अनुसार प्रतिलिपि जारी गर्दा व्यक्तिको नागरिकता, शैक्षिक प्रमाणपत्र र राहदानीमा एउटा विवरण अनि जन्म दर्तामा अर्को विवरण भएकोले नागरिकले अत्यन्त झन्झट बेहोर्नु परेको छ। तसर्थ एक पटकलाई मात्र भए पनि 2076 भन्दा अघि दर्ता भएका व्यक्तिगत विवरण सच्याउने व्यवस्था मिलाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदयज्यू, कान्तिपुर पत्रिकामा छापिएको मैले न्युज हेरेँ। 31 महिनामा सहकारीको 28 अर्ब ठगी, 242वटा मुद्दा दर्ता। गृह मन्त्रालयका अनुसार आर्थिक वर्ष 2079-80 र 81-82 को माघ महिनासम्म 31 महिनाको अवधिमा 28 अर्ब 33 करोड 14 लाख 28 हजार 727 रुपैयाँ ठगी भएको छ। यो सहकारीको विषयमा धेरै चर्चा परिचर्चा पनि भयो। सभामुख महोदय, कहाँ गएर सेलायो, म आज फेरि ताजा गर्न चाहन्छु। सहकारी ठगी गर्ने जोसुकै व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरियोस् र सहकारीमा बचत गर्ने बचतकर्तालाई समयमा बचत फिर्ता गर्नको लागि सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसै गरी घटनापछि नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकाली घर जान भनिएको समाचार मिडियामा आएपछि हामी निकै स्तब्ध भएका छौँ। नेपाल परराष्ट्र मन्त्रालय भारतीय स्थित नेपाल राजदूतावासले गरेको पहलप्रति धन्यवाद ज्ञापन गर्दछु। हजारौँ नेपाली विद्यार्थीहरू भारतमा अध्ययनरत छन्। उनीहरूको सुरक्षा र संरक्षणको लागि नेपाल सरकारले सक्रियता बढाउनको लागि सभामुख मार्फत ध्यानाकर्षण गराउन पनि चाहन्छु। सभामुख महोदय, दैलेख जिल्ला मध्य पहाडी लोकमार्ग कालोपत्र गर्ने काम दैलेख खण्डमा सकिएको छ। यातायात व्यवस्था विभागले रुट पर्मिट नखुलाएको कारण व्यवसायीहरूले सार्वजनिक यातायात साधनहरू सञ्चालन गरेका छैनन्। सरकारका निकायहरूबीच समन्वय नगरी छिटो।
माननीय सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको मृत्यु प्रकरणको विषयमा त्यहाँका नेपाली विद्यार्थीहरूले त्यसको छानबिनको लागि आन्दोलन गर्दै गर्दा उहाँहरूप्रति विश्वविद्यालयले ज्याजती गरेको छ, त्यसको घोर भर्त्सना गर्दछु र सो घटनाले मर्माहित पनि भएको छु। कूटनैतिक पहल भएको भन्ने जानकारी पनि आएको छ र प्रभावकारी कूटनीतिक पहल जारी राख्दै छानबिन गरी दोषीलाई कारबाही गर्नको लागि म माग गर्दछु र पीडित परिवारलाई न्याय दिलाउनको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थीको सुरक्षा र संरक्षणमा ध्यान दिनको लागि म नेपाल सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी देशैभरि काठमाडौँमा विभिन्न विद्यार्थीहरूले, नेपाली विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन्। यसप्रति सरकार गम्भीर होस् भन्ने चाहन्छु। त्यस्तै गरी अध्ययनका लागि भारत।
माननीय सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रमा संसद ऐना जस्तै हुनुपर्छ, संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के निवाइलले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भयो वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो। बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ। सभामुख महोदय, केही दिन अगाडि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहङ्कार, अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। धन्यवाद।
माननीय सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले मौलिक हकमा नै राखेर स्वच्छ वातावरणको हकको प्रत्याभूति नेपाली नागरिकलाई गरेको छ। सभामुख महोदय, आज हामी स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारबाट वञ्चित हुँदै गइरहेको या असर परिरहेको वर्तमान अवस्था छ। वायु प्रदूषणको अवस्था असाध्यै भयावह बन्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्दा नेपाल औसत वायु गुणस्तर सूचकाङ्कको 165 नम्बरमा छ, जुन चाहिँ असाध्यै खराब अवस्था हो। त्यसकारण हाम्रो काठमाडौँ लगायतका विभिन्न रेड अलर्टमा रहेका छन् यति बेला। त्यसकारण प्रदूषित हावाका कारणले श्वास प्रश्वास सम्बन्धी रोग, फोक्सोको क्यान्सर, मुटुको रोग, उच्च रक्तचाप जस्ता समस्या बढिरहेका छन्। यसको समाधानका लागि नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले सवारी साधन प्रदूषण नियन्त्रण, हरियाली क्षेत्रको संरक्षण र जनचेतनामा अभिवृद्धि गर्दै सम्बन्धित सरकारवालाहरू सबैसँगको, नेपाल सरकारको र सरकारवाला व्यक्तिहरूको, नागरिक समाजको, गैर सरकारी संस्थाहरू सबैसँग सहकार्य गरेर समाधानका लागि पहल गर्नका लागि सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै एउटा दुःखद घटना बाहिर आएको छ। हाम्रो सदन र हाम्रो दलको पनि त्यसमा गम्भीर ध्यान गएको छ। खास गरेर भारतको उडिसा स्थित कलिङ्ग विश्वविद्यालयमा अध्ययनरत लुम्बिनी प्रदेशकी भैरवाकी बहिनी प्रकृति लम्सालको जुन रहस्यमय मृत्यु भएको छ, त्यस मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजन र आफन्तजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। साथै जुन घटना रहस्यमय भएको छ त्यो घटनालाई छानबिन गरी तथ्य सत्य बाहिर लिनको लागि पनि म सम्बन्धित निकायले त्यसमा कोअर्डिनेट गरी बाहिर ल्याउन हुन पनि म अनुरोध गर्न चाहन्छु र पीडितलाई न्याय दिन पनि म आग्रह गर्न चाहन्छु। र साथै जुन सार्वभौम राष्ट्रमाथि, नेपाल र नेपालीमाथि नै अपमान हुने खालको जुन शब्दहरू प्रयोग गरिएका छन्, कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक आफ्नो सार्वभौम सत्ताले निर्धारण गर्ने कुरा हो, कुनै देशको नागरिकले भनेर होइन। एउटा चाहिँ विद्यार्थीको मृत्यु भएको छ र विद्यार्थीले
माननीय सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन जसलाई म सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ। सोच्ने विषय के हो भने बजेट पर्छ, ठेक्का लाग्छ, तर कामले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले यस सम्मानित सदनले सुशासन स्थापित गर्न यथाशीघ्र सम्बन्धित निकाय र ठेक्कावालाहरूलाई समयमै कामलाई पूर्णता दिन पहल गरोस्, कडाइका साथ दबाब दियोस् भन्ने म माग पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज म अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखराको मेयर धनराज आचार्यज्यूलाई स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। सभामुख महोदय, दैलेख जिल्लामा हाल पेट्रोल खानी उत्खननको काम प्रथम र दोस्रो चरणको सम्झौता अनुसार सम्पन्न भएको छ। नेपाल सरकारले तत्काल तेस्रो चरणको सम्झौता गरी सो पेट्रोल खानी उत्खननको काम निरन्तर गरियोस् भनी यो सदनमा भन्न चाहन्छु। सभामुख महोदय, हाम्रो देश नेपाल विश्वमा नै चरम जडीबुटीको सम्भावना बोकेको देश हो। नेपालको हिमाली पहाडी जिल्लाहरूमा जडीबुटी व्यावसायिक खेतीको लागि सरकारले प्रोत्साहित गरियोस् र जडीबुटी खेतीले किसानको आर्थिक उपार्जनसहित नेपालमा भविष्यमा आयुर्वेदिक औषधिका थुप्रै कारखानाहरू खोल्न सकिने र ती आयुर्वेदिक औषधिहरू विदेश सप्लाई गरी देशको अर्थतन्त्र पनि सुधार गरिन सकिने भन्ने कुरा मैले सरकारलाई सुझाव दिँदै तत्काल यसको व्यवस्था गरियोस् भन्ने कुरा पनि राख्न चाहन्छु सभामुख महोदय।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, धेरै समयदेखि धुलखेल खवा सडक खण्ड, बीबी राजमार्ग खण्ड सडक खण्ड, खोपासी तालडुङ्गा तिमाल मेछे सडक खण्ड आज पनि जुन अवस्था हिजो बाढी पहिरोको जो अवस्थाबाट गुज्रेको छ त्यही स्थितिमा छ सभामुख महोदय। यसबारे सरकारको ध्यान, सरकारको दृष्टि कहाँ हो भन्ने म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। साथै तिमाल बृहत खानेपानी, तिमाल नवबुद्ध नगरपालिका र तिमाल गाउँपालिकाको जनताको बिचमा भएको त्यो बृहत खानेपानी आयोजना आज अल्पत्र अवस्थामा छ सभामुख महोदय। यसबारेमा नेपाल सरकारको जो खालका चाहिँ योजना, नेपाल सरकार यसलाई सुधार गर्नको निम्ति नेपाल सरकारको कार्यक्रम के छ, यो विषयमा जानकारी पाऊँ भन्ने सभामुख महोदय मार्फत म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य सोभिता गौतम।
काठमाडौँ क्षेत्र नम्बर 2 स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सहयोगी नगर दोबान मनोरा करिडोर क्षेत्रमा गत असोज महिना आएको बाढीका कारण एकदमै आहत बनेको परिस्थिति बनेको छ। सो स्थानमा पुल ज्यादै होचो छ। बाढी आउँदा पुलमा बाढी ठोकिएर बस्तीभित्र पस्ने गरेको छ। खोला मिचेर करिडोर बनाउँदा वर्षै पछि बाढी आउँदा जनधनको ठुलो क्षति हुने गरेको छ। यो स्थिति निराकरण गर्न टोलवासी लगायत दोबान विकास समितिको माग भएको छ। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै सम्मान्यज्यूको सचिवालयबाट प्रेस विज्ञले सांसदको मानमर्दन गरी फेसबुकमा टिक्का टिप्पणी गर्नुभएको रहेछ। संसदभित्रको आन्तरिक विषयमा यसरी प्रेस विज्ञले टिक्का टिप्पणी गर्नुपर्ने विषय मलाई हो जस्तो लाग्दैन। सम्मान्यज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सङ्गीता मण्डल धानुक।
सम्मान्य सभामुख महोदय, यो देशको कानुन कस्तो कानुन हो? महिलामुखी कानुन बनेर विश्वमा व्यापक छ, तर दिनानुदिन महिला छोरी बच्चाहरू 5 वर्षदेखि 8 वर्षदेखिका अन्य जुनै पनि महिलाहरूको जीवन सुरक्षित छैन। कहिले कुन जिल्लामा, कहिले कुन जिल्लामा। यो देशको चेलीबेटीहरू बलात्कृत भइरहेको र बलात्कृत भइरहेका छन् र आत्महत्या गर्न पनि बाध्य भएका छन्। किन यस्ता बलात्कारीहरूलाई छिटोभन्दा छिटो कारबाही, यथाशीघ्र कारबाही होस् भनी सम्बन्धित निकायलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। साथै दहेज प्रथाको अन्त गर्नका लागि लिने र दिनेलाई कडाभन्दा कडा कानुन कारबाहीको माग पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म बन्दीपुर तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 मा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि गरेको कुटपिटको घटनाको निन्दा गर्दछु। यो लगायत कर्मचारीहरूमाथि गरिएका सबै कुटपिटका घटनाको विरोध गर्दै कर्मचारीहरूको सुरक्षा र कानुनअनुसार काम गर्ने वातावरण मिलाउनको लागि सम्बन्धित सबैको ध्यान आकर्षण गराउँदछु। घाइते सचिव नवीन भूषालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँको निःशुल्क उपचारको व्यवस्था मिलाउन र यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि सम्माननीय सभामुखज्यू मार्फत माग गर्दछु। राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजनाको निर्माण सुरु कहिले हुन्छ? सम्माननीय सभामुखज्यू मार्फत ऊर्जा जलस्रोत सिँचाइ मन्त्रीज्यूसँग जवाफको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, भोलि फागुन 7 गते प्रजातन्त्र दिवस। नेपाललाई आधुनिक युगमा प्रवेश गराउने 2007 सालको ऐतिहासिक क्रान्तिबाट निरङ्कुश राणा शासन अन्त्य गरेको दिन। यस सन्दर्भमा बनेपा पूर्वका सम्पूर्ण भूभाग कब्जा गरी क्रान्ति सफल बनाउन महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्नुहुने भोचुरका मुक्ति सेनाहरू र त्यसको योजनाकार, सङ्गठक र नेतृत्वकर्ता नारायणी थुलुङ र उहाँका सम्पूर्ण सहयोद्धाहरू रामप्रसाद राई, इन्द्रप्रसाद श्रेष्ठ, श्रीपाल राई, खड्गबहादुर कार्की, दोर्जे तामाङ, हापु गुरुङ लगायत सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै भारतीय राज्य ओडिसाको भुवनेश्वर स्थित विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युप्रति दुःख प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनमा संवेदना दिन्छु। यसको निष्पक्ष छानबिन गरी सत्य पत्ता लगाउन र त्यहाँ अध्ययनरत विद्यार्थीको सुरक्षा र अध्ययनको ग्यारेन्टी गर्न सरकारले प्रभावकारी कार्य गरोस् भन्ने माग गर्दछु।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित केआइटी इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। म प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु र यो घटनाको अथवा यो प्रकरणको उचित छानबिन गरी दोषीमाथि कारवाहीको माग पनि गर्दछु। सभामुख महोदय, एकातिर आफ्ना सहकर्मी विद्यार्थी साथीहरूको दुःखद रहस्यमय मृत्युमा शोकाकुल विद्यार्थीहरूलाई कलेज प्रशासनले अनिश्चितकालीन निकालाका साथै त्यहाँको रजिस्ट्रारले नेपालप्रति अत्यन्तै तल्लो स्तरको अभिव्यक्तिका समाचारहरू आइराखेका छन्। उक्त संस्थाका रजिस्ट्रारले नेपालप्रति गरेको यस प्रकारको निम्न कोटिको अभिव्यक्ति र कलेज प्रशासनले विद्यार्थीहरूमाथि गरेको अभद्र अमानवीय व्यवहारप्रति खेद व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीले सामाजिक सञ्जालमा लेखेर मात्र जिम्मेवारी पुरा हुँदैन। विद्यार्थीको पछिल्लो अवस्था र त्यहाँ भयरहित वातावरणमा पढ्ने अवस्था के छ, यसबारेमा सदनमा जानकारीको लागि म सभामुख महोदय मार्फत हार्दिक।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, शून्य समयमा हामी जनप्रतिनिधिहरू हाम्रो आफ्नो निर्वाचन क्षेत्रको गम्भीर र महत्त्वपूर्ण जनसरोकारका विषयहरू यहाँ राख्दछौँ। त्यस्तै गरेर मुलुकको राजनीतिको बारेमा पनि हाम्रा दृष्टिकोणहरू जनप्रतिनिधिहरूले संसदमा, यो सम्मानित संसदमा राख्दछन्। तर यी केवल सम्मानीय सभामुख मार्फत म भन्न चाहन्छु, यी केवल रेकर्डका लागि रेकर्ड जस्ता मात्र भएका छन्। शून्य समयलाई शून्यमा शून्यसरी बिलायो जस्तो स्थिति नआउन दिनका निमित्त सम्माननीय सभामुख महोदयले सरकारलाई यहाँ उठेका विषयहरूको प्रति जवाफदेहिता दिनका निमित्त, रुलिङ गर्नका निमित्त म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।